परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सम्पूर्णले विश्वास गर्नुभएर आज यो थलोमा आउनुभएको छ। तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडर सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पिता, सधैँभरि यो मागिरहेको छु, तपाईँहरूकै निमित्तमा यो शिर निहुरिरहोस्। आज जसरी गर्वको साथ भनेको छु, ईश्वर हुनुहुन्छ, ईश्वरको सन्तानहरू असाध्यै ज्ञानी, अनुशासित, नम्र, दयालु हुनुहुन्छ भनेर हामी जहिले पनि घोषणा गरिरहेका हुन्छौँ। त्यस्तै बन्नको लागि कोसिस गर्न पनि सम्पूर्णमा अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले धेरै पछि हाम्रो सन्तोष सरको गवाई सुन्ने मौका पाएँ, यति उत्साहित भएँ। म आफैले पनि कति धेरै शिक्षा पनि लिएँ। मन हेर्नुहोस् त, एउटै कुरा कस्तो राम्रो छ पिता, मैले पढाएका स्टुडेन्टहरू सबै नाम निक्लिएर कोरिया गए, तर मैले दिँदा चाहिँ म चाहिँ फेल। त्यहाँ के के थियो त भन्दाखेरि योजना थियो। हाम्रो जीवनमा कहिलेकाहीँ हाम्रो लाइफमा ब्रेक लाग्न सक्छ। जस्तै तपाईँहरू कतिजनाले मोटरसाइकल, स्कुटर, गाडी चलाउनुहुन्छ? हात उठाउनुहोस् त, एकचोटि हात उठाउनुहोस् त। मोटरसाइकल, स्कुटर, गाडी चलाउनेले, स्कुटर चलाउनेले उठाउनु त, हात उठाउनु त। स्कुटर, स्कुटर, स्कुटर धेरैले चलाउनु हुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। एकचोटि ख्याल गर्नुहोला, यति ख्याल गर्नु भएको छैन भने आज ख्याल गर्नुहोला। मैले ख्याल गरेको छु र भनेको छु, आजबाट हेक्का राख्नुहोला आफूले पनि। तपाईँ महेन्द्र पुल अथवा 0 किलोमिटर अथवा पृथ्वी चोक जानुभयो भने तपाईँ जाँदा जाँदै रातो बत्ती बलेको देख्नुहुन्छ। त्यो रातो बत्तीमा तपाईँ रोकिनुहुन्छ, रोकिनै पर्छ। यदि तपाईँ रोकिनु भएन भने त्यहाँ दुर्घटना निम्तिन्छ। स्कुटर चलाउने, गाडी चलाउने र मोटरसाइकल चलाउनेले यो कुरा क्लियर थाहा छ। तपाईँ त्यहाँ रोकिनुको अर्थ यो होइन कि तपाईँको गन्तव्य त्यहीँ नै सीमित, यो होइन। जबसम्म तपाईँ रोकिनुहुन्छ नि, जबसम्म रेड लाइट बलिराख्छ नि, तबसम्म तपाईँ रोकि नै रहनुहुन्छ, जानुहुन्न। जब तपाईँ ग्रिन लाइट भन्छ, हरियो लाइट, जब हरियो लाइट बल्छ नि, अनि त्यसपछि बन्द भएको स्कुटर पनि, बन्द भएको गाडी पनि, बन्द भएको मोटरसाइकल पनि स्टार्ट गरेर हामी त्यहाँबाट अगाडि निक्लिन्छौँ। कहिलेकाहीँ तपाईँको जिन्दगीमा काम बनेको छैन भन्नुहोस् भने बुझ्नुहोस्, यहाँ रातो बत्ती बलेको छ, ग्रिन सिग्नलको लागि, हरियो बत्तीको लागि म प्रतीक्षामा छु। यदि त्यो रातो बत्ती बल्दा बल्दै पनि म त्यहाँबाट जान्थेँ भने नि निश्चित रूपमा म दुर्घटनामा पर्थेँ। किनकि त्यो मलाई पहिले के गरेको त, मलाई पहिले पूर्व सूचना दिइसकेको छ कि त रोक्नुपर्छ, त आइस भने तेरो दुर्घटना हुन सक्छ। त्यसैले कतिको जीवनमा कामहरू रोकिएका छन् होला, मान्नुहोस् मेरो जीवनमा रेड लाइट बलेको छ, ग्रिन लाइटको लागि म प्रतीक्षामा बसेको छु। जब ग्रिन लाइट अन हुन्छ नि, म सुरक्षित रहनेछु। कति पनि चिन्ता नगर्नुहोस्, सबैभन्दा सकारात्मक सोच राख्नुहोस्। हुँदैन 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 भन्नुहुन्छ, पहिल्यै बन्द गर्नुहुन्छ भने हुँदैन, हुन्छ हुन्छ हुन्छ, यो मेरो लागि हुनुपर्ने कुरा हो, मेरो लागि 100% हुन्छ। किनकि सकारात्मक सोचले मात्र परमेश्वरको काम गर्न सकिन्छ, नकारात्मक सोचले परमेश्वरको काम गर्न सकिँदैन। एक ठाउँमा धेरैजना मानिसहरूले गुरु हामी त्यो ठाउँमा परमेश्वरको महिमा गर्छौँ। एकजना, दुईजना, तिनजना, चारजना गर्दा गर्दै गर्दा गर्दै 20 जना निक्लिनु भएछ। अब कसलाई पठाउने, कसलाई पठाउने? नै तपाईँले भनेको ठाउँमा होइन, त्यसो भने यो 20 जनालाई मैले भनेको ठाउँमा त्यहाँ असाध्यै जानुपर्ने छ, त्यो ठाउँमा गएर परमेश्वरको महिमा गर्नुहोस् भनेर 20 जनालाई चाहिँ परमेश्वरको महिमा गर्ने ठाउँमा एउटा गाउँमा, विकट ठाउँमा गाउँमा पठाउनु भएछ। अनि गाउँमा पठाइसकेपछि आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, आज एकजना आएको छ, भोलि एकजना आएको छ, पर्सि एकजना आएको छ। आउँदा आउँदै आउँदा आउँदै पठाएको 20 जना, तर 18 जना फिर्ता आउनुभएछ। अनि 18 जना फिर्ता आइसकेपछि 2 जना त फिर्ता आउनु भएन। अनि 2 जना फिर्ता नआइसकेपछि 18 जनाले गुरु कहाँ पुग्नु भएछ, आइ तिमी त परमेश्वरको महिमा गर्न गएका थियौ, किन आयो त अन्त? गुरु यस्तो ठाउँमा पठाइदिनु भयो नि तपाईँले, जहाँ एकजना पनि परमेश्वरको सन्तानै छैन, जहाँ ईश्वर भनेपछि हामीलाई कुट्छन्, पिट्छन्, लखड्छन्, धपाउँछन्, ईश्वरको नाम पनि नलिने, त्यस्तो ठाउँमा पनि पठाउने गुरु तपाईँले हामीलाई अलि राम्रो ठाउँमा, अलि जन भएको ठाउँमा, अलि ऊ ठाउँमा, ईश्वर मान्ने ठाउँमा पठाउनु पर्दैन तपाईँले हामीलाई? त्यस्तो ठाउँमा पठाएर हामीलाई मार्न खोज्नु भएको तपाईँले, हामीलाई लखेटिन खोज्नु भएको तपाईँले, यो तपाईँले कस्तो माया गर्नुभएको, यो तपाईँले कस्तो ठाउँमा पठाउनु भएको? अनि मैले त 20 जना पठाएको थिएँ, 2 जना खोइ त भन्दा हामीलाई के थाहा त, फोन गर्नुहोस् न हजुरले। त्यो 18 जना भन्दा नि त्यो 2 जनाको चिन्ता भएछ गुरुलाई, त्यो 2 जना कहाँ गयो भनेर खोज्नु त पर्यो। खोज्दै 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 जाँदाखेरि गुरुको कन्ट्याक्ट भएछ। गुरुको कन्ट्याक्ट भइसकेपछि ए तिमीहरू कहाँ छौ, किन नआएको तिमीहरू, तिम्रो सँगै गएका साथीहरू सबै फर्केर आइसके, तिमीहरू चाहिँ किन नआएको भन्दा गुरु तपाईँले हामीलाई यस्तो ठाउँमा पठाउनु भएको रहेछ नि जहाँ एकजनाले परमेश्वरको महिमा नसुनेको ठाउँमा पठाउनु भएको रहेछ, हामीले त त्यहाँ परमेश्वरको महिमा सुनाएर महिमा गरेर बसिरहेका छौँ गुरु, तिमीलाई गाह्रो भएन? नै गुरु गाह्रो भएन हामीलाई, हामीलाई त सुनेको ठाउँमा त धेरैले सुनिरहनु भएको थियो नि गुरु, तर तपाईँले जहाँ पठाउनु भयो नि एकजनाले पनि सुन्नु भएको रहेछ, त्यो ठाउँमा आज परमेश्वरको काम भव्य र सभ्य भइरहेको छ, नपत्या हेर्नुहोस् त गुरु। अब भन्नुहोस् 18 जनाले हामीलाई कस्तो ठाउँमा पठाउनु भएको गुरु भन्नुभयो, त्यही 2 जनाले गुरु कस्तो राम्रो ठाउँमा पठाउनु भएको, हामीलाई त यहाँ कसैले पनि सुन्नु भएको रहेछ, हामीलाई यति सजिलो भइरहेको छ काम गर्नलाई। यो प्रसङ्ग मैले किन जोडिरहेको छु भन्दा अघि हाम्रो जमुना म्यामले हेर्नु त, इराक जस्तो ठाउँमा गएर, चौरमा गएर परमेश्वर पिता त्यो ठाउँमा यति स्ट्रिक्ट छ, यति कडाइ छ नि, र पनि त्यो ठाउँमा गएर चौरमा गएर महिमा गरेँ भन्दाखेरि हो परमेश्वरले चुनेको जन त्यसरी छुट्टिनुहुन्छ। आज गाउँमा गएर परमेश्वरको महिमा गर्न सजिलो छ, आज परदेशको ठाउँमा गएर महिमा गर्न सजिलो छ, तर आज हामीलाई यस्तो समाज छ, यस्तो घर छ, मेरो फ्यामिलीमा, मेरो परिवारमा मैले परमेश्वरको काम गर्ने वातावरण मिलिरहेको छैन। यो हरेकको कहानी छ। सर भन्नुहुन्छ, सर हजुर परमेश्वरको काम गर्ने त इच्छा छ नि, महिमा गर्ने इच्छा त छ नि, परमेश्वरलाई पुकार्ने छ नि, सबै संसारिक छन्, घरका कोही पनि हुँदैनन्, मैले पनि गर्नै पाउँदिनँ, त्यसो भएर म आउनै पाउँदिनँ है सर। एकजना पनि मानिस नभएको, एकजना पनि ईश्वरको सन्तान नभएको ठाउँमा महिमा भयो। इराक जस्तो ठाउँमा परमेश्वरको महिमा हुन्छ, तर हाम्रो घरमा महिमाको अझै पनि परमेश्वरको काम हुन गाह्रो छ। त्यसैले हामीले नकारात्मक सोचले भन्दा पनि सकारात्मक सोचले परमेश्वरको कामलाई बढाउन सकिन्छ, नकारात्मक सोचले परमेश्वरको राज्यलाई बढाउन सकिँदैन। त्यसैले त्यो दुईटाले परमेश्वरको राज्यमा जहाँ परमेश्वर भन्ने बित्तिकै घृणा गर्ने, निन्दा गर्ने ठाउँमा पनि गएर भव्य र सभ्यका परमेश्वरको महिमा गरे। हामीलाई त्यस्तै कठिन थियो। म अहिले पनि सम्झन्छु, तारा म्याम, हाम्रो निर्मला म्याम एकदमै सुरुमा हुनुहुन्छ, उहाँहरूले कहिले पनि साथ छोड्नु भएन। मलाई एउटा घटना असाध्यै याद आउँछ, त्यो भन्नुभन्दा नभन्नु उचित हुन्छ, तर पनि त्यति कठिनसँग, त्यति कठिन परिस्थितिसँग परमेश्वरको काम गरेर आएको हुँ। गाउँमा कसैले पनि परमेश्वर भन्ने बित्तिकै रुचाउनुहुन्थेन। म गोर्खाबाट झरेको मान्छे, असाध्यै कठिन परिस्थिति थियो, सहज थिएन। तर हाम्रो तारा म्यामले आफ्नो मान्छेलाई पनि हेर्नु भएन। परमेश्वर कसले परमेश्वरको काम गरेको छ, उहाँको आफ्नै आफ्नो मान्छे पनि हुनुहुन्थ्यो परमेश्वरको महिमा गर्ने, तर त्यसलाई पनि हेर्नु भएन, परमेश्वरको वचनलाई हेर्नुभयो, परमेश्वरको उद्देश्यलाई हेर्नुभयो। साँच्चै नै परमेश्वरले चुन्नु भएको रहेछ। हाम्रो तारा म्याम अहिले यहीँ हुनुहुन्छ, अहिले हाम्रो यसै संस्थाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ, हैन? एक दिनको घटना हो, सजिलो थिएन परमेश्वरको काम गर्दै गर्दा। जहिले पनि हामीलाई पानी छ्यापिदिनुहुन्थ्यो परमेश्वरको काम गर्दा। पानी छ्याप्दा त ठिकै छ, शीतल हुन्छ भन्थ्यौँ, तर पानी होइन नि सर हजुर, तपाईँहरूले त पिसाब बोतलमा पिसाब फेरेर पिसाबले हानिरहेका छन् भन्दा के हो त, सत्य तथ्य जान्न पर्यो नि त, मान्छेले त्यत्तिकै पनि त कुरा लाउँछन् भनेर म एउटा टिनको पछाडि, टिनकोमा प्वाल थियो, त्यो प्वालबाट हेरेर बसिरहेको थिएँ। त्यतिखेर भर्खर भर्खर म त्यति धेरै विश्वासिलो पनि थिइनँ। मेरो छोरी सूचनाको कारणले गर्दा म गहिरिन खोजिरहेको थिएँ। म परमेश्वरको राज्यमा गहिरिने क्रममा थिएँ। अर्काले भनेको भरमा हुँदैन नि, म के हो यथार्थ थाहा पाउँछु भनेर म टिनमा बसेर टिनको पछाडिबाट सानो प्वालबाट हेरेर बसिरहेँ। हेरेर बस्दा बस्दै बोतल ल्याउनु भयो, बोतलमा पिसाब फेर्नुभयो। बोतलमा पिसाब फेरेपछि बाल्टीको पानीमा हाल्नुभयो। बाल्टीको पानीमा हालिसकेपछि त्यही पानी हामीलाई फ्याँकिदिनु भयो, छ्यापिदिनु भयो। पीडा भयो, एक प्रकारको यस्तो पीडा भयो, यस्तो पीडा भयो, यस्तो पीडा भयो, सहनै नसक्ने पीडा भयो। त्यतिखेर भर्खर भर्खर मात्रै, अहिले जति आत्मिक रूपमा म आत्मिक थिएन, यति पीडा भयो। कतै म्याडमहरूले थाहा पाउनुहुन्छ कि भनेर म लुक्दै लुक्दै दुकुरेर गएर त्यो आवेशमा मैले हानेकै हो एकचोटि। मान्छे पनि जोड्नु भयो होइन, मैले हानेकै हो, तर उहाँ लड्नु पनि भयो। तारा म्याम र निर्मला म्याम गएर चङ्गाइदिएको म कहिल्यै बिर्सिँदिनँ। ईश्वरलाई त्यस्तो, म आवेशमा थिएँ, म रिसमा थिएँ, मलाई किन पिसाब हानियो भनेर मलाई त्यो कुराले पीडा थियो। म गएर हानेकै हो, मैले हाने। म अझै आत्मिक रूपमा थिइनँ, मलाई माया मलाई प्रेम गर्नुहुने त्यो समयमा होइन, तारा म्याम र निर्मला म्यामले कताबाट थाहा पाउनु भएछ र खुरुर र दुकुरेर गएर मान्छे लडिरहनु भएको थियो, चङ्गाइदिनु भएको म कहिल्यै पनि बिर्सिँदैन। निकै नै गाह्रो परिस्थितिमा, एकदम कठिन परिस्थितिमा परमेश्वरको महिमा गरेर यो ठाउँसम्म उभिएको हुँ। त्यत्तिकै सजिलो छैन परमेश्वरको काम गर्न। त्यही भएर कहिले पनि बिर्सिन सक्दिनँ उहाँहरूलाई। सधैँभरि साथ दिइरहनु भयो। आजको दिनसम्म कहिले पनि नराम्रो पक्ष हेर्नु भएन उहाँहरूले, सधैँभरि सकारात्मक पक्ष हेर्नुभयो। उहाँहरूको त्यो सकारात्मक सोचले पनि आज म यो ठाउँमा उभिएको हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। चङ्गाइसकेपछि बुढा मान्छे ठिकैका थिए, त्यति बुढा पनि थिएनन्। मान्छे जोडिसकेपछि निकै कठिन अवस्था जस्तो सिर्जना भयो। बाटो हिँड्दा पनि गाह्रो, बोल्दा पनि गाह्रो। मान्छे जोडेपछि हामीलाई के न्यु पाऊँ भनेर बसेका थिए। त्यही बेलामा मान्छे जोडेपछि, तर एउटा भित्रबाट एउटा छुट्टै साहस के थियो भन्दाखेरि, मेरो छोरीले जीवन पायो भने म जस्तै तडपिने, म जस्तै रुने, म जस्तै कराउने, म जस्तै आफ्नो सन्तानको लागि रुँदै र कराउँदै हिँड्ने, दुनियाँको ढोका ढकाउँदै र दुनियाँ हस्पिटल, डाक्टर, लामा झाँक्री वैद्य कहाँ गएर पीडित भएर बसेका धेरै छन्, म त्यसको विरुद्धमा म उठ्नै पर्छ भन्ने हिम्मत थियो, साहस थियो। त्यो कहिल्यै छोडिनँ, कहिल्यै छोडिनँ। बाटुले चौरको घटना हो। म्यामलाई छोरी मान्छेले पिट्ने तयारी, मलाई छोरा मान्छेले पिट्ने तयारी पुरै गर्नुभएको। त्यो समयमा पनि हाम्रो तारा म्यामले धेरै राम्रो भूमिका खेल्नु भएको छ। उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु फेरि पनि, होइन? हामीलाई लिएर गएर थुनिदिनु भयो, तर उहाँहरूको साथ, सपोर्ट, सहयोग कहिल्यै पनि त्यो यसलाई थुनिदिए, यो ऊ रहेछ ऊ रहेछ कहिले पनि गर्नु भएन। सधैँ प्रेमले व्यवहार गर्नुभयो। हामी सत्यताको पक्षमा लडी नै रह्यौँ। आज देश मात्र नभई विदेश, विदेश मात्र नभई विश्वको कुनामा परमेश्वरको महिमा गुन्जिँदै गर्दा, परमेश्वरको महिमा हुँदै गर्दाखेरि असाध्यै संसार जिते जस्तो लाग्छ। आज तपाईँहरूको त्यो आँखामा हिजोको अटुट रूपमा आँखामा आँसु टुट्ने थिएन, आज खुसीको आँसु देख्दा त्यही संसार जिते जस्तो लाग्छ। तपाईँहरूले यो ठाउँमा आएर आफ्नो दुःखहरू बेचाउँदाखेरि आज एउटा चौतारीको रूपमा यहाँ तपाईँले आफ्नो हरेक खुस वेदनाको पोकाहरू बिसाउँदै गर्दा संसार जिते जस्तो लाग्छ अनि गर्व लाग्छ। त्यो समयमा मैले म्यामलाई पनि भनिरहेको हुन्छु, त्यो समयमा हामीलाई ठुलो ठुलो आपद विपद, यति ठुलो आपद विपद आयो नि, पानी हालेको दुधलाई खाँटी दुध भन्नुपर्ने थियो, खाँटी दुधलाई पानी हालेको दुध भन्नुपर्ने अवस्था आयो। तर त्यो समयमा मैले सुशीला म्यामलाई एउटै कुरा भनेको थिएँ, म्याम नाङ्गिनै परे पनि तपाईँ हामी बरु सत्य गरेर नाङ्गिने है, झुट गरेर नाङ्गिने होइन। मैले के कस्तो खालको भूमिका खेल्नुपर्छ, म यो समयमा भूमिका खेल्न तयार छु, तिमी एक इन्च पनि ब्याक नहट। यदि पानी हालेको दुधलाई खाँटी दुध नभन्ने हो भने मेरो खुट्टा काट्नको लागि तेरा खुट्टा काटिन्छन् भनेर तयार भएको अवस्था थिए। हाम्रो खुट्टा काटिए पनि काटिएला, तर तिमीले एक इन्ची पनि डराउनु पर्दैन, तिमी एक इन्ची पनि पछाडि हट्नु पर्दैन, तिमी अझै अगाडि बन। तिम्रो साथमा, तिम्रो सपोर्टमा, तिम्रो पक्षमा म एक इन्च पछि नहटी उभिनेछु, तर सत्य सत्य नै गरेर नाङ्गिन पर्छ भने पनि हामी नाङ्गिनुपर्छ है भनेर त्यो समयमा भन्दाखेरि मैले के सोचेको थिएँ भने, सत्य कुरा भनिदिइसकेपछि चाहिँ सत्य मान्छेले सत्य कुरा भनिदियो भने मलाई सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मेरो भ्रम त्यहाँनिर थियो कि मैले यो कुरा सत्य भनिदिएँ भने मलाई यो मान्छेहरूले नि सपोर्ट गर्नुहुन्छ भन्ने मेरो विश्वास थियो, मेरो आस्था थियो। मैले यो समयमा सत्य कुरा बोल्नुपर्छ भनेर, जे हुन्छ म सत्य कुरा बोल्छु भनेर त्यो आँट, त्यो साहस त्यो राखेर मैले सब मात्रै सत्य कुरा बोलेको थिएँ। त्यतिखेर मैले सोचेँ यो सत्य कुरा बोलिदिँदाखेरि उहाँहरूको नि साथ सपोर्ट मैले पाउँछु होला भनेर मैले सत्य कुरा बोलेँ। मेरो भर, मेरो विश्वास त्यतिखेर टुट्यो कि जब मैले सत्य कुरा बोलेँ नि, मलाई साथ दिने मान्छे दुई तिनजना भन्दा हुनु भएन। जोपट्टि मेरो भरोसा, जोपट्टि मेरो विश्वास थियो, उहाँहरू पनि अर्कोको पक्षमा गएर उभिदिनु भयो। यस्ता यस्ता दिनहरू जस्तो सुकै परिस्थितिमा पनि त्यो परिस्थितिलाई चिर्दै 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 यहाँसम्म आएर तपाईँहरूको त्यो हरेक खालका बिमारी, हरेक खालका कष्ट, हरेक खालका त्यो उद्धार पाएको देख्दाखेरि आज यति गर्वले छाती ठुलो हुन्छ नि पिता, सतमार्गमा रहेछौँ आज हामी। आज हामीलाई यति रिना म्याम आउनु भएको छैन होला आज यहाँ, होइन? रिना म्याम आउनु भएको छै छैन? आउनु भएको छ, आउनु भएको छ। रिना म्यामलाई पनि म एकदमै शिरदेखि नमस्कार गर्न चाहन्छु। बिचरा घरमा बसेका मान्छेलाई हेलमेटै हेलमेटले कुटेर कति ठुलो काण्ड मचाउनु भयो। तर पनि त्यो समयमा रिना म्यामहरूलाई पनि धेरैले पैसाको अफर गर्ने नै आए, हामी यस्तो गरिदिन्छौँ भन्ने आए, प्रकाशको साथ छोडिदिए, सुशीलाको साथ छोडिदिए, तैँले छोडिदिए भनेर कैयौँ मानिसहरू आए। तर एक इन्ची उहाँहरूले हाम्रो साथ कहिले छोड्नु भएन। त्यसैले एउटा इतिहासको प्रतिबिम्ब हुनुहुन्छ तपाईँहरू। सधैँभरि यसरी तपाईँहरूप्रति नतमस्तक हुन पाऊँ। तपाईँहरूकै साथ सपोर्ट जसरी तपाईँले हिजोको दिनमा साथ र सत्यको पक्षमा लडाइँ गर्नुभयो, त्यसरी नै हजुरहरूबाट पनि अपेक्षा गरेका छौँ। अरू हामीलाई केही पनि चाहिँदैन, अरू हजुरले हामीलाई केही दिनु पनि पर्दैन। तपाईँहरूलाई हामीले आजसम्म केही मागेका पनि छैनौँ, बस यति मात्रै भनेका छौँ, परेको बेलामा सत्यको पक्षमा साक्षात्कार हुने एउटा हिम्मत राखिदिनु भयो भने त्यति भए पुग्छ। त्यहाँभन्दा ठुलो अपेक्षा हजुरहरूबाट हामी केही पनि छैन। यो सच्चाइलाई कसरी बदनाम गर्ने, सच्चाइलाई कसरी मास्ने, कसरी सच्चाइलाई सिद्ध्याउने, कसरी सच्चाइलाई विलीन गर्न सकिन्छ, कसरी सच्चाइलाई चाहिँ अब चाहिँ एकदमै मास्न सकिन्छ भनेर धेरै ठुलो षड्यन्त्रहरू भइरहेका छन्। यो आवाजलाई बन्द गर्न खोजियो भने कुनै पनि निकायले हजुरहरूलाई नै भन्ने हो, हामीले अरूलाई कसैलाई पनि भन्ने होइन, भन्नेका छैनौँ। हाम्रा आवाजहरूलाई कसैले दबाउन खोज्यो भने, हाम्रो सत्यतामाथि कसैले हाम्रो छातीमा टेक्न खोज्यो भने, हाम्रो परमेश्वरको महिमालाई कसैले लुकाउन र दबाउन खोज्यो भने त्यतिखेर तपाईँहरूको साथको निकै अपेक्षा गरेका हुन्छौँ। हामीले साथ सपोर्टको अपेक्षा गरेका हुन्छौँ।
बस त्यति भए पुग्छ, हामीलाई केही चाहिँदैन। सम्पूर्ण कुरा ईश्वरले तपाईँहरूलाई भरिपूर्ण आशिष दिइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई तपाईँ भलाचङ्गा हुनुभयो भने हामीलाई खुसी लाग्छ। हामीलाई किन खुसी हुन परेको? मलाई जिन्दगीमा अस्ति यस्तो खुसी मिलेको, म डम्मर सरको नाम लिन चाहेँ। डम्मर सर यहीँ देखेको थिएँ अघि मैले। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। बस्नुहोला, बस्नुहोला। लामो समयदेखि मैले सच्चाइको पनि विरोध गरेको हुँ सर। सच्चाइमा जाने मान्छेलाई पनि मैले देखिसक्ने थिइनँ, मेरै विरुद्धमा बोल्दै आउनुभएको थियो। ए प्रकाश, तँ कहाँ छस्, बाहिर निक्ली, तँलाई तँ कहाँ छस्। तर जब उहाँलाई चङ्गाइयो, परमेश्वरलाई चिनाइयो, उहाँ फ्रेस भएर भलाचङ्ग हुनुभयो नि, यस्तो संसार जिते जस्तो लाग्यो नि। पिता, उहाँ निको हुँदा म किन खुसी हुन परेको हेर्नुहोस् त। किनकि हो यही आत्मा तपाईँ हामीमा छ, परमेश्वरमा। हामी आज यति मात्रै खोजेका छौँ कि मेरो छिमेकीमा रहेको आमा बुवा दाजुभाइ दिदीबहिनी भला चङ्गा हुनुभयो भने आज हामी खुसीले गदगद भएका छौँ। हामीले कसैलाई पीडा थपेका छैनौँ, हामीले कसैको धर्मको व्यापार गरेका छैनौँ, हामीले कसैलाई धर्म परिवर्तन गराएका छैनौँ, हामीले कसैको धर्ममा ठेस पुग्ने गरेका छैनौँ। बस यति मात्रै भनेका छौँ कि ईश्वर शाश्वत सत्य हुनुहुन्छ, धर्मको हुनुहुन्न, ईश्वर जातको हुनुहुन्न। ईश्वरलाई जातमा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई धर्ममा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई मन्दिरमा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई गुम्बामा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई चर्चमा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई मस्जिदमा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई मन्दिरमा खोज्नुभयो भने पाउनुहुन्न, ईश्वरलाई सच्चाइमा खोज्नुभयो भने पनि पाउनुहुन्न, ईश्वरलाई तपाईँले आफ्नो हृदयमा खोज्नुभयो भने पाउनुहुन्छ। बस यति भन्ने हिम्मत जहाँ पनि उभिएर, लुकिएर होइन, ह्यापका साथ, किनकि जहिले पनि सत्यले विजय गरेकै हुन्छ, असत्यले केही छिन कमजोर बनाएको हुन्छ, तर सत्यले अनन्तसम्म विजय बनाएर राखेको हुन्छ। यस्ता चोट कति खायौँ खायौँ हामी श्रीमान श्रीमतीले, कति कुराहरू भनेका छैनौँ, कति कुराहरू मनमै छन्, कति कुराहरू किन भन्दैनौँ भन्दा तपाईँहरूको मनोबलहरू कमजोर होला भनेर हामीले कैयौँ कुराहरू हामीले भन्दैनौँ। कति पीडा भए भए, कति भए भए, कति गरे गरे, कति कहाँसम्म गर्नु भएन, तर पनि कहिल्यै मनहरू कमजोर भएन। किनकि ईश्वरले भन्नुभएको छ, तँ छैनस्, तेरो साथमा म छु, तँलाई सिद्ध्याउनको लागि 10,000 आउलान्, तर तेरो साथमा 1 लाख खडा हुनेछन्। त्यसैले कहिलेकाहीँ तपाईँको जीवनमा ब्रेक लाग्यो भने त्यो रेड लाइट सम्झनुहोस्, किनकि म अगाडि बढ्थेँ भने म दुर्घटना हुन सक्थेँ। पिता तपाईँ जान्नुहुन्छ, म ग्रिन लाइटको, म हरियो बत्तीको पर्खाइमा छु। जब हरियो बत्ती बल्छ नि तब म अगाडि बढ्नेछु। यो मन बनाउनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा, त डराउनु पर्दैन, त डरको सन्तान होइनस्। हिजो पो हामीभित्र डर थियो, हिजो पो हामीभित्र त्रास थियो, हिजो पो हामीसँग के थियो त, हामीलाई साथ कसैको थिएन, तर आज त हामीसँग हाम्रो साथ दिनेवाला हाम्रो परमेश्वर हुनुहुन्छ। एउटा कुरा थाहा छ, हिन्दीमा भनिन्छ छलका फल छल, आज नै तो कल। याद छ यो भन्नु खोज्या बुझ्नुभयो? छलका फल छल, तर आज नै तो कल। यदि हामीले यो ठाउँमा आएर कसैलाई छल गर्ने, कसैको विरुद्धमा बोल्ने, कसैलाई नराम्रो गर्ने, त्यो एक दिन त्यो फल बनेर आउनेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त नडरा, त निर्दोष भएर काम गर, तँद्वारा म काम गर्नेछु, त हुने छैनस्, तँलाई साहस दिने, तँलाई हिम्मत जुटाउने म छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। समयले नेटो काटिसकेको छ, म्यामको वचन पनि थोरै सुन्नै छ। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। कहिल्यै पनि तपाईँको जीवनमा शैतान अनि दियाबलसको योजनाहरू सक्सेस नहोस्। मैले भनेको छु, मेरो परमेश्वरले भन्नुभएको छ, मेरो मुखलाई इस्तेमाल गरेर हाम्रो दसैँ दसैँ बन्नेछ, हाम्रो दसैँ कहिल्यै दशा बन्ने छैन। हाम्रो परमेश्वरको साथमा छौँ हामी होइन। त्यसैले त्यसैले आउँदै गरेको दसैँमा मैले लामकाने खसी काट्न पाइनँ भनेर मन कसैले नदुखाउनु होला। मैले दसैँमा शैतानका योजनाहरूलाई काटेँ भनेर खुसी हुनुहोला। मैले दसैँमा मिठो खाना खान पाइनँ भनेर मन कसैले नदुखाउनु होला। मैले परमेश्वरको मिठो वचन खाएको छु भनेर मन उठाउनु होला। मैले यो दसैँमा सुकिलो मुकिलो भएर सफा कपडा लाउन सकिनँ पाइनँ भनेर कसैले मन नदुखाउनु होला। मलाई स्वर्गीय स्थानको वस्त्रले मलाई परमेश्वरले सुसज्जित गर्नुभएको छ भनेर खुसी हुनुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आउँदै गरेको यो दसैँ तपाईँहरूको साँच्चै नै दसैँ बनोस्। कसैले पनि यो दसैँ खल्लो कसैको पनि नहोस्। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ पिताको महिमामा रमाउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईँहरूका नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने अझ परदेशबाट आउने क्रम जारी छ। एकदमै यात्रा सफल रहोस्, प्रेमले भरिएको होस्, यात्रामा कुनै पनि कठिनाइ नआओस्, तपाईँको प्रेम अझै झाँगिँदै जाओस्, बाङ्गिएर नजाओस्। पिता सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको फ्यामिलीमा यो सालभन्दा अब आउने दसैँबाट अझ प्रेम झाँगिएर गएको सुन्न पाऊँ। ईश्वरसँग यति नै कुरा मागेको छु र ईश्वरले दिइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै ती तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, अनि रोग अनि शोकको आँसु त्यो आँखामा कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।